स्वागत छ तपाईलाई मेरो भिडियोमा। मेरो घरबाट यस्तो भ्यूहरू देखिन्छ। मैले लगाएको केही तरकारीहरू तपाईलाई म आजको भिडियोमा देखाउने छु। मैले टमाटरहरू लगाएको थिएँ। टमाटरहरू कति फलेको छ अनि त्यो फलेको पनि कति त पाकेको छ के। अनि त्यो पाकेको टमाटरहरू मैले यसरी टिपेको छु। अनि टमाटर कतिको फलेको छ भनेर म यसो हेर्न आउँदाखेरि त फलेको नि रहेछ, कति चाहिँ पाकेको पनि रहेछ। मैले यति टमाटर करेलाहरू टिपेँ अनि कति फलेको छ भनेर मैले देखाउँदैछु तपाईहरू सबैलाई। फल्न चाहिँ धेरै फलेको छ, अब पाक्ने बिस्तारै पाक्छ, बिस्तारै पाक्छ पनि। अनि टमाटर फलेको छ, कति धेरै फलेको छ हेर्नु न, कति धेरै टमाटर त यो असारको महिना पनि यति धेरै फलेको के। अनि मैले एकचोटि भान्टा टिपिसकेको थिएँ अनि फेरि यहाँ फलेको रहेछ अनि टिप्ने बेला भइसकेको रहेछ। म यो भान्टा टिप्दैछु आज। हातले तानेको त आएन, मैले चक्कुले नै काट्नु पर्यो फेरि। अनि एउटा भान्टा टिपेँ। अनि मैले काँक्रा पनि लगाएको छु यो साइडमा, म तपाईँलाई काँक्रा पनि देखाउँछु। तर हेर्नुहोस् न, काँक्रा त सानो सानो भएर फलेको, त्यो काँक्रा पनि छिप्पेको, छिप्पेर पनि पहेँलो भएको। हेर्नुहोस् त, यस्तो भएको छ मेरो काँक्राहरू टिपेको त। अनि त्यहाँ भेन्डी पनि फलेको छ। सागहरू खाना भन्दा नि हेर्न मनपर्ने के। त्यहाँ पनि काँक्रा हेर्नु न, काँक्रा त कति सानो फलेको हो, बिउ सानो हो कि राम्रोसँग मल नपाएको हो कि। अनि यहाँ चाहिँ करेला फलेको छ। मैले पहिले ठुलो करेला टिपिसकेको थिएँ, यो चाहिँ सानो छ। अनि मैले अहिले दुईटा करेला टिपेर राखेको छु। अनि मलाई चाहिँ एकदमै मनपर्छ के खाना भन्दा नि लगाउन के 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 फल्छ भनेर लगाउन एकदमै मनपर्छ। अनि त्यो फलेको देख्दा कति खुसी लाग्छ कि, धेरै नभनी थोरै फल्दा पनि खुसी लाग्ने के, फलेको देख्दा खुसी लाग्छ। मलाई लाग्छ तपाईलाई पनि यो भिडियो मन परेको छ भन्ने म आशा राख्छु। अनि अहिलेसम्म तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियो हेर्दा हेर्दा मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस्। हेर्नुहोस् त कति राम्रो माछा खुर्सानीहरू फलेको थियो मेरोमा। अनि आजको तरकारी यति भएको छ। धन्यवाद।